पोर्तुगल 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 पोर्तुगल, रोनाल्डो रोनाल्डो उस गर्नुमा होला नि। अब आज राति भनेको भोलि बिहान चाहिँ पोर्चुगलको गेम छ, फुटबल हेर्दै मजा लिँदै पढाइ पनि गर्नु पर्यो। फेरि मेसीको नि आइहाल्छ, मेसीका फ्यानहरूलाई फेरि मन नदुखाउनु होला। त्यसै गरेर उता चाहिँ फेरि ब्राजिलका फ्यान पनि मन नदुखाउनु होला। भोलि चाहिँ गेम भएको कारणले गर्दा मैले चाहिँ उस गरिदिएँ है त। ल अब चाहिँ पढौँ। यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ क्वेसनहरू चाहिँ समयअनुसार चलिदिनु पऱ्यो नि त। अहिले फुटबलको माहौल चलिरहेको छ, त्यही भएर यता क्वेसन पनि छोड्नु भएन है। क्वेसनमा चाहिँ के छ भन्दा फिनखाने यो फाइनल इक्जाममा हामीले आउन सक्ने क्वेसनहरू मैले टाक पारिदिएको छु। ल हेर्नुहोस्, अब फिनखाने चुर्कल खाजाङ आलमाजुन गसुल खुर्सिप्सी। हेर्नुहोस् त, इरी मानास इन्द्रयो, काम धेरै भएर गाह्रो भएको छ, डट डट हेङबोगेयो, खुसी छु, खुरेछ खुरेदो, वेनामेन र खुरिगो। ल पत्ता लगाउन सक्नुहुन्छ? काम धेरै भएर गाह्रो भएको छ, डट डट खुसी छु है। ल अब खुरेछ भने के हो त? त्यसैले काम धेरै भएर गाह्रो भएको छ, त्यसैले खुसी छु। खुरेदो तैपनि, तैपनि, वेनामेन किनभने, किनभने, र खुरिगो भनेको अनि। कुन होला सही त? ल पत्ता लगाउनुहोस् त, भविष्य हजुरकै हातमा छ। ल पत्ता लगाउनुहोस् त, खुरेछ, कुरेदो, वेनामेन र कुरेगो कुन हुन्छ? काम धेरै भएर गाह्रो भएको छ, तैपनि खुसी छु। पुरा भिडियो हेर्नुको लागि चाहिँ युट्युबमा जानुहोस् है, केही टाइमको युट्युबमा पुरा भिडियो हेर्नु होला नि। ल सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ, कुटुङ टुङ कुटुङ टुङ। ल हेर्नुहोस् कति रमाइलो छ क्वेसन। हेर्नुहोस् त, फेरि खाने यो पनि मोगी भनेको घाँटी, डट डट मुरुल मासेसयो पानी पिएँ, घाँटी डट डट पानी पिएँ। फुवस भनेको चाहिँ के हो? फुत्ताबाट फुवस, सुनिएर, घाँटी सुनिएर पानी पिएँ। मारुदाबाट माल्लास, यो अनियमित क्रिया हो। मोगी मारुदा भनेको घाँटी सुक्खा हुनु भनेको चाहिँ तिर्खा लाग्नु, एकदम सहिलो भाषा, तिर्खा लाग्नु, तिर्खा लाग्नु है। घाँटी सुक्नु भनेको तिर्खा लाग्नु त हो नि। अनि आफास दुखेर, अनि छुवस भनेको जाडो भएर, जाडो भएर। कुन होला सही त? ल हेर्नुहोस् त, घाँटी सुनिएर, तिर्खा लागेर, दुखेर र जाडो भएर। सही उत्तर कुन भयो त भन्दाखेरि मोगी मारुदा भनेको चाहिँ मारुदाबाट माल्लासा भएको है। मोगी मारुदा भनेको तिर्खा लाग्नु हो, त्यसो मोगी माल्लासा भयो है। तिर्खा लागेर पानी पिएँ, तिर्खा लागेर पानी पिएँ भयो नि त, 2 नम्बर भयो। अब अर्कोमा जाउँ, पुरा हेर्नुहोस् है भिडियो, तपाईँलाई फाइनल इक्जामलाई धेरै सहिलो हुन्छ। फिनखाने नै हो यो। रामेनुल भनेको छ है, रामेन भनेको चाउचाउ, डट डट अल्लुन भनेको छ, अल्लुन भनेको क्विक, क्विक। मगया खाने हो भने मात्र, खाने हो भने मात्र, एसटी प्लस हो, अया आया एया भन्ने हुन्छ, हो भने मात्र हुन्छ है, खाने हो भने मात्र। मासी सयो भनेको चाहिँ मिठो हुन्छ। ल हेर्नुहोस्, रामेनलाई डट डट क्विक छिट्टो खाने हो भने मात्र मिठो हुन्छ चाउचाउलाई है। पोगी छ नि हेर्नु अघि, हेर्नु अघि, हेर्नु अघि। अनि कुरिगी छ नि उमाल्नु अघि, उमाल्नु अघि। सागी छ नि किन्नु अघि, किन्नु अघि। र सिक्की छने चाहिँ सिक्ताबाट सिक्की छने भएको है। सिक्की छने भनेको चाहिँ सेलाउनु अघि, सिक्ता भनेको सेलाउनु हुन्छ, सेलाउनु अथवा चिसो नहुनु अघि। सिक्ता भनेको चाहिँ सेलाउनु हुन्छ, चिसो हुनुहुन्छ। ल पोगी छने, कुरिकी छने, सागी छने र सिक्की छने के होला? उमाल्नु अघि होला कि, हेर्नु अघि होला कि, किन्नु अघि होला कि, सेलाउनु अघि होला? सही उत्तर सिक्की छने हुन्छ है। सिक्की छने भनेको चाहिँ सेलाउनु अघि, चाउचाउ सेलाउनु अघि छिट्टो खाने हो भने मात्र मासिसयो मिठो हुन्छ। ओके छ नि है, 4 नम्बर भयो। अर्कोमा जाउँ। हेर्नुहोस् त, यो रक्सीको कुरा आयो, फिनखाने सुरुल मासिगो रक्सी पिएर डट डट रो डट डटले द्वारा साजानिमके साउलाई रक्सी पिएर डट डट साउलाई आजसी भनेको छ अङ्कल, अङ्कल रागो हेस्सयो भनेको छ भनेर भने। मा रक्सी पिएर डट डट रो साजानिमके आजसी रागो हेस्सयो। छुइमी भनेको रुचि, रुचिले, रुचिले, छुम्बी भनेको तयारीले रोछ, सिल्सु गल्ती, गल्तीले र सागवा भनेको माफ, माफी, माफ, सागवा भनेको सेउ पनि हुन्छ। तर यहाँ हेर्नुहोस्, रक्सी पिएर डट डट रो साजानिमके आजसी रागो यसो भने के हो त? गल्तीले हुन्छ है, गल्तीले साउलाई आजसी अङ्कल भनेर भने सिलसुरो हुन्छ है, गल्तीले। लागौँ अर्कोमा। हेर्नुहोस् त, इल हामेन्स भनेको काम गर्दै, काम गर्दै डट डट हाङकुवरुल कोरियन भाषा खङ्गु एसयो अध्ययन गरेँ। काम गर्दै डट डट हाङकुवरुल खङ्गु एसयो। थुमथुमी भनेको छ है, थुमथुमी बेला बेलामा, बेला बेलामा खाप्चागी एक्कासी, एक्कासी, एक्कासी। अनि आजिक भनेको अझै, अझै र नमु भनेको ज्यादै। काम गर्दै बेला बेलामा कोरियन भाषा अध्ययन गरेँ, एक्कासी कोरियन भाषा अध्ययन गरेँ, आजिक अझै कोरियन भाषा अध्ययन गरेँ र नमु ज्यादै कोरियन भाषा अध्ययन गरेँ। के होला? इलामेन्स थुमथुमी हुन्छ है, बेला बेलामा, बेला बेलामा कोरियन भाषा अध्ययन गरेँ। सही उत्तर 1 नम्बर भयो। बुझ्नुभयो? यसरी मैले फाइनल इक्जाममा आउन सक्ने क्वेसनहरू चाहिँ मैले राखिरहेको छु। यसलाई ध्यान दिएर हेर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो है। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला, फलो गर्न नछोड्नुहोला। उस।